नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो छिमेक लघुवित्त वित्तीय संस्थाको चाहिँ तपाईँको क्वार्टर 2 रिपोर्ट आएको छ होइन, आज पब्लिस भएको छ। त्यही रिपोर्ट अन्तर्गत चाहिँ केही रिपोर्टका मेजर पोर्सनहरू तपाईँहरूलाई मैले एक्सप्लेन गर्नेछु होइन। साथसाथै के हो भने मोस्ट अफ the पिपलहरूले सोधिरहनु भएको हुन्छ कि ब्याङ्कले भन्दा लघुवित्तले किन धेरै कमाइरहेको हुन्छ, लगानी त थोरै हुन्छ, त्यही पनि लघुवित्त संस्थाहरूको चाहिँ कमाइ धेरै हुन्छ, इपिएस धेरै हुन्छ, कारण के हो भन्ने कुरा छ होइन। त्यो पनि मैले यो भिडियोमा एक्सप्लेन गर्नेछु होइन। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म राम्ररी हेर्नु होला है त। अब सुरु गरौँ है त। अब अहिले तपाईँको छिमेक लघुवित्तको पेड अप क्यापिटल हेर्ने हो भने क्वार्टर 2मा है, तपाईँको यो पुस मसान्तसम्मको हेर्ने हो भने के छ भने जम्मा तपाईँको 183 करोड चाहिँ पेड अप क्यापिटल छ है। पहिला चाहिँ 150 करोड पेड अप क्यापिटल थियो, त्यसमा 22% बोनस दिएको कारण बोनस एडजस्ट गरेर चाहिँ तपाईँको 1,83,000 सरी 183 करोड रुपियाँ चाहिँ तपाईँको पेड अप क्यापिटल भयो होइन। अब पेड अप क्यापिटल पछि रिजर्भमा जाऊँ है। रिजर्भ पनि हेर्न सक्नुहुन्छ। रिजर्भ पहिला 152 करोड थियो होइन, अनि त्यसलाई चाहिँ अहिले इन्क्रिज गरेर 261 करोड बनाएको छ होइन। भनेको त्यो भनेको 71.25 इन्क्रिमेन्ट हो होइन, 71.25% इन्क्रिमेन्ट हो भने यो भने बवाल इन्क्रिमेन्ट हो है। त्यसपछि अर्को बरोइङमा जाऊँ है। बरोइङ भन्नाले के हो भने लघुवित्त संस्थाहरूले के गरिरहेको हुन्छ भने आफूले जति डिपोजिट कलेक्ट गर्यो नि, यो डिपोजिटले उनीहरूलाई लोन दिन पुग्दैन के पैसा। त्यही भएर उनीहरूले के गर्छ भने नेक्स्ट अर्गनाइजेसनबाट चाहिँ पैसा बरो गरेर बल्ल लगानी गरिरहेको हुन्छ होइन। त्यही भएर यो बरोइङ पनि हामीले हेर्नुपर्ने हुन्छ। बरोइङ कति छ भने पहिलाको चाहिँ योभन्दा अघिल्लो वर्षको क्वार्टरमा चाहिँ कति छ भने तपाईँको 484 करोड रुपियाँ छ होइन। अनि अहिलेको क्वार्टर इन्डमा चाहिँ के छ भने 612 करोड छ कि। त्यो भनेको बबालै मान्नु पर्यो होइन, किनभने 26% ग्रोथ भनेको त राम्रै मान्नुपर्छ, किनभने 20%लाई नर्मल ग्रोथ मानिन्छ, 20भन्दा माथिको लागि हामीले एप्रिसिएटै गर्नुपर्छ होइन। त्यही गरी डिपोजिटमा जाऊँ होइन। डिपोजिटमा पनि हेर्न सक्नुहुन्छ, पहिलाको डिपोजिट उनीहरूले 1727 करोड डिपोजिट ल्याएको थियो भने अहिले चाहिँ उनीहरूको डिपोजिट बढेर 2086 करोड भएको छ होइन। त्यो भने 20.77, यो पनि 20%भन्दा माथि छ, त्यसैले यसलाई पनि राम्रै मान्नुपर्छ है। अब लोनतिर जाऊँ है, के हुन्छ भने यो बरोइङ अरू फाइनेन्सियल इन्स्टिट्युसनबाट तान्छ अनि डिपोजिट आफ्नो जोडेर चाहिँ यो जति हुन्छ त्यसमा चाहिँ लोन दिने हो होइन। अब यो हेर्दाखेरि कति भयो तपाईँको 612 र यो 2000 गर्दाखेरि 2600 एराउन्ड हुन्छ नि होइन। 2600 एराउन्डमा चाहिँ उनीहरूले बरोइङ र डिपोजिट गरेर 2600 तपाईँको 98 करोड भयो होइन। त्यसमा चाहिँ उनीहरूले 2529 करोड रुपियाँ चाहिँ लोन दिएको छ होइन, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा 26.98% इन्क्रिमेन्ट हो। पहिला चाहिँ अघिल्लो वर्ष के थियो 19.1991 करोड थियो है। यो पनि हेर्न सक्नुहुन्छ 20%भन्दा माथि छ होइन, which seems good है। अब नेट इन्ट्रेस्ट इन्कममा जाऊँ है। नेट इन्ट्रेस्ट इन्कम चाहिँ कति छ भने उनीहरूको 193 करोड रुपियाँ चाहिँ 0.7 करोड चाहिँ अब यो क्वार्टरसम्म कमाएको छ होइन। यहीको अघिल्लो वर्ष चाहिँ कति कमाएको थियो भने 198.9 करोड चाहिँ कमाएको थियो होइन। तर रिजन के भयो त, यो इन्ट्रेस्ट इन्कम चाहिँ किन घट्यो रिजन भन्यो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने it's because of corona होइन। कोरोनाको कारण के भयो भने डिफ्रेन्ट छुटहरू अहिले दिइरहेछन्। अनि अर्को कुरा भनेको चाहिँ के हो भने अहिले तपाईँको इन्ट्रेस्ट रेटै लो भएको कारण इन्ट्रेस्ट इन्कम लो भएको है। अब यो इन्ट्रेस्ट इन्कम लो हुँदैमा चाहिँ कमाइमा त्यत्रो धेरै असर गर्ने चाहिँ हुँदैन, किनभने कस्ट अफ फन्ड पनि घटाएको हुन्छ नि। त्यही भएर इन्ट्रेस्ट इन्कम घट्यो भन्दैमा चाहिँ हामीले अब यसले चाहिँ अपरेटिङ प्रफिटहरूमा नेट प्रफिटमा चाहिँ म्याक्सिमम् असर गर्छ भनेर हेर्नको लागि चाहिँ हामीले अब यसमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्स पनि हाल्नुपर्ने रहेछ। मैले इन्ट्रेस्ट एक्सपेन्स चाहिँ हालिनँ होइन, इन्ट्रेस्ट एक्सपेन्स चाहिँ कम भएको होला, जस कारण चाहिँ नेट प्रफिट चाहिँ तपाईँको बढेको छ है अघिल्लो वर्षको क्वार्टरभन्दा। अब प्रोभिजन फर लसमा जाऊँ है। प्रोभिजन फर लस भने चाहिँ के हो भने कुनै पनि कम्पनीले अब यो फाइनेन्सियल इन्स्टिट्युसनले कसैलाई लोन दियो भने लोन दिने बित्तिकै 1% प्रोभिजन गर्नुपर्छ है। तपाईँको 1 करोडको लोन दियो भने 1 लाख रुपियाँ चाहिँ प्रोभिजन गरेर राख्नुपर्ने नियम छ। तर त्यो सँगसँगै डेटहरू जब एक्सटेन्ड हुँदै जान्छ, कसैले अब तपाईँको 3 महिनामा तिरेन, 6 महिनामा तिरेन भने अथवा 6 महिनापछि नि अझ एक्सटेन्ड भएर 1 वर्षसम्म तिरेन भने के हुन्छ भने प्रोभिजन चाहिँ बढ्दै जान्छ कि 1बाट 5, 5बाट 25% हुँदै हुँदै होइन। त्यसरी तपाईँको यो चाहिँ प्रोभिजन किन गर्छ भने तपाईँको लोन दियो, लोन दिएको पैसा चाहिँ नउठ्ने जस्तो भयो भने त्यसलाई चाहिँ प्रोभिजन गरेर राख्नुपर्ने हुन्छ होइन। त्यही भएर के छ, अघिल्लो वर्षको प्रोभिजन गरेको जम्मा 3.6 करोड थियो होइन, यो वर्ष चाहिँ तपाईँको 10.8 करोड रुपियाँ चाहिँ तपाईँको प्रोभिजन गरेको छ होइन। तर यो प्रोभिजन हेर्दाखेरि चाहिँ के छ भने योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ 41.9 करोड चाहिँ प्रोभिजन गरेको थियो कि यो हेर्दा र अहिलेको 10.8 हेर्दा त के भयो भने तपाईँको लगभग 30 करोड प्रोभिजन फेरि प्रोभिजनबाट हटाइसकेको छ होइन, which seems good अघिल्लो क्वार्टरको हेर्दाखेरि। तर त्योभन्दा अघिल्लो वर्षको क्वार्टर हेर्दा चाहिँ त्यो अलिकति हाई नै मान्नुपर्छ होइन। तर अहिले कोरोना क्राइसिसको बेलामा 10.8 करोड चाहिँ ठिकै मान्नुपर्छ। अनि राइट ब्याक अफ प्रोभिजन भनेको चाहिँ के हो भने यो प्रोभिजन फर लसमा पैसा राखिरहेको थियो होइन, राखेको तर तपाईँको लोन जसलाई दिएको त्यसले तिर्दियो के, त्यसले तिर्दाखेरि के भयो भने यो तपाईँको 15.3 करोड चाहिँ राइट ब्याक गर्न पायो। अर्थात् त्यो भनेको के हो भने लोन दिएको उठ्दैन भनेर लस प्रोभिजनमा राखेको थियो तर उठ्यो के, त्यही भएर चाहिँ यसलाई राइट ब्याक भन्छ होइन। राइट ब्याक त्यही भएर अब राइट ब्याक अफ प्रोभिजन भने चाहिँ के हो भने लसबाट चाहिँ लसमा गइसकेको ल अब यो चाहिँ उठ्दैन भने पैसा चाहिँ फेरि आयो भने त्यसलाई चाहिँ राइट ब्याकमा राख्छ होइन। राइट ब्याक पनि तपाईँको 15.3 करोड छ होइन। 15.3 करोड भएकै कारण के भयो भने नेट प्रफिट चाहिँ तपाईँको 61.5 करोड भएको छ है। यो राइट ब्याकको कारण चाहिँ तपाईँको नेट प्रफिट धेरै देखिएको हो है, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ के छ भने एनपिएलमा जाउँ, एनपिएल 2.13% छ होइन, which seems अलिकति यो चाहिँ हाई नै हो। अनि यो कस्ट अफ फन्ड तपाईँलाई मैले भनेको थिएँ नि, पहिलाको कस्ट अफ फन्ड हेर्नु नि, यो इन्ट्रेस्ट इन्कममै कम्पेयर गर्नु होइन, 198 र 193 छ होइन। तर यहाँ कस्ट अफ फन्ड हेर्नु त तपाईँको 9.54% थियो। कुनै पनि उसले अब कस्ट कसैबाट डिपोजिट उठाएको थियो अनि अथवा बरोइङ उठाएको थियो, टोटल उसको कस्ट अफ फन्ड चाहिँ कति थियो, 9.54% थियो। तर अहिले के छ कस्ट अफ फन्ड तपाईँको 7.67% मात्र छ होइन। त्यही भएर यो कस्ट अफ फन्डको कारण पनि उसको अब तपाईँको अपरेटिङ एक्सपेन्स चाहिँ घट्यो नि त होइन। त्यही भएर हामीले यो कुरा पनि कोरोनाको कारण तपाईँको इन्ट्रेस्ट रेट घट्यो, इन्ट्रेस्ट इन्कम घट्यो भनेर टेन्सन लिँदै गर्दाखेरि तपाईँको कस्ट अफ फन्ड पनि घटाएको छ नि भनेर हामीले चाहिँ रियलाइज गऱ्यौँ भने हामीले एक्चुअल फाइनेन्सियल कन्डिसन कम्पनीको चाहिँ थाहा पाउन सक्छौँ होइन। त्यसै गरी अब इपिएसमा जाऊँ है। इपिएस कति छ भने पहिला योभन्दा अघिल्लो वर्ष चाहिँ 64.22 रहेछ होइन, अहिले चाहिँ 67.27 छ है। यो चाहिँ फेरि यो राइट ब्याकको कारण हो है, यो जस्ट अपरेटिङ प्रफिटको कारण मात्र होइन। त्यही भएर राइट ब्याकको कारण चाहिँ यो भएको हो। राइट ब्याक हटाउने हो भने अलिकति कम हुन जान्छ है। त्यही भएर यो कुरा चाहिँ 67.27 आयो भनेर एकैचोटि मर्को पर्ने होइन, किनभने राइट ब्याक जहिले गर्ने कुरा होइन होइन, किनभने यो रेगुलर इन्कम होइन है। अनि अर्को अब नेटवर्थमा जाऊँ है। नेटवर्थ पनि अघिल्लो वर्ष हेर्दाखेरि यो वर्ष बढेकै देखिन्छ होइन, 201 थियो अघिल्लो वर्ष भने अहिले 242 छ होइन। पी रेसियो 21 है। पी रेसियो 21 भनेको के हो भने तपाईँले अब कुनै पनि कम्पनीले चाहिँ 1 रुपियाँ कमाएर दिन्छ भने 1 रुपियाँको लागि तपाईँले 21 रुपियाँ खर्च गर्दै हुनुहुन्छ कि। त्यसको मतलब के हो भने 100 रुपियाँ तपाईँले अब लगानी गर्नु भएको छ भने तपाईँलाई रिटर्न एराउन्ड 4 भनौँ न, अब 4 पोइन्ट समथिङ भनौँ न है, किनभने 20 भएको भए 5 भन्न हुन्थ्यो एक्ज्याक्टली होइन। तपाईँको चाहिँ अब यो हेर्दाखेरि के भयो, 100 रुपियाँ लगानी गर्दाखेरि तपाईँको चाहिँ अब एराउन्ड 5 रुपियाँ, 4 रुपियाँलाई अब राउन्ड अप गरेर यसलाई यदि यो 20 भएको भए चाहिँ 5 रुपियाँ दिन्थ्यो होइन। 5 रुपियाँ भनेको 5% भन्नु पऱ्यो। 5% रिटर्न चाहिँ अहिले डिपोजिट रेट हेर्ने हो भने ब्याङ्कको हेरी त राम्रै हो नि त होइन। त्यही भएर यो पी रेसियो चाहिँ सेटिस्फ्याक्ट्री नै मान्न मिल्छ होइन, त्यसलाई म्याक्सिमम् हाई नमान्दा नि हुन्छ होइन। अब यहाँ हेरौँ है, डिपोजिट रेट चाहिँ कति छ भने अब मोस्ट अफ the पिपलले के सोच्नुहुन्छ भने माइक्रो फाइनेन्सहरूले लघुवित्तहरूले किन धेरै कमाउँछ तपाईँको, अनि यतापट्टि अब ब्याङ्कहरूले चाहिँ किन थोरै कमाउँछ भन्ने कुरा छ होइन। अब यो चाहिँ यो त्यही भएर मैले यो डिपोजिट रेट र लोन रेट हालिदिएको होइन। डिपोजिट रेट उनीहरूको कति छ भने 3देखि 10.5% छ है। अनि उनीहरूको लोन रेट कति छ, 10देखि 15% छ। यसको मतलब तपाईँको यहाँ र यहाँको डिफ्रेन्स हेर्नु होइन, यो लोन रेट र तपाईँको डिपोजिट रेटको डिफ्रेन्स हेर्नु र तपाईँको ब्याङ्कको पनि यही डिफ्रेन्स हेर्नु, धेरै नै फरक हुन्छ होइन। त्यही भएर यो लोन रेट र तपाईँको loan rate minus deposit rate चाहिँ हाई भएको कारण लघुवित्तले धेरै पैसा कमाउने हो होइन। That's the reason why लघुवित्त earns more than normal bank है। अनि अर्को अब मार्केट प्राइसमा जाउँ है। मार्केट प्राइस चाहिँ अहिले तपाईँको 1436 रुपियाँ छ यो भिडियो बनाएको बेलामा होइन। Which seems अब according to the PE ratio अहिलेको कन्डिसन अनुसार ठिक ठिकै हो होइन। यसलाई म्याक्सिमम् हाई मान्न नि मिल्दैन, अब लो मान्न नि मिल्दैन है। That was all about तपाईँको छिमेकी लघुवित्त वित्तीय संस्थाको क्वार्टरली रिपोर्ट होइन। अब stay tuned for next video, I will be uploading that soon. Till then happy investing. बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।